नमस्ते साथीहरू, गुड मर्निङ। आज चाहिँ म मेरो चाहिँ एकजना बिमित घरमा चाहिँ उहाँहरूको बन्ड पेपर पुऱ्याउन जान लाग्दैछु र तपाईँहरू पनि बिमा सम्बन्धी सेवा सुविधा लिन चाहनुहुन्छ, बिमा सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भनेदेखि मलाई सम्झन सक्नुहुनेछ। र चाहिँ म अहिले मेरो बिमित घरमा जाँदैछु र उहाँलाई बिमाको बन्ड पेपर दिन जान लाग्दैछु। उहाँले यस क्लोजिङमा बिमा गर्नुभएको थियो र अब चाहिँ म उहाँको घरतर्फ जाँदैछु है त साथीहरू। हेलो हेलो गाइज, नमस्ते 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 दिदी, गुड मर्निङ। ल सुदीप भाइ आइपुगेको छ बिमाको पेपर दिनलाई है।
हस् हस्, सन्चै छु भाइ।
सन्चै हुनुहुन्छ? कति लामो समय भयो है क्लोजिङमा गरेको बिमा, यता गर्दा उता गर्दा पेपर दिनै तपाईँको चाहिँ अलिकति समय लाग्यो। त्यसको लागि म सरी पनि भन्न चाहन्छु, क्लोजिङको टाइममा अलिकति रस थियो र अहिले चाहिँ मैले सम्पूर्ण पेपरहरू लिएर आएको छु र अब हामी भलाकुसारी गर्दै दिदीलाई पेपर दिन लाग्दैछौँ। साथीहरू पुरा भिडियो हेरेर लाइक, सेयर र सब्सक्राइब गर्नु होला है त। पल्लवी अग्रवाल, समीक्षा बस्ती उहाँको दिनुभएको छ, सुभद्रा भाउजूको पनि दिनुभएको छ, ललिता दिन्छु, जयराम थापा, समीक्षा बस्ती भाउजू भइहाल्यो, राजु श्रेष्ठ सिमलटारको, काव्य अग्रवाल, अझै पनि पुरै छ अझै। र दुईजना नानीहरूको चाहिँ बिमाको पेपर अहिले लिएर आएका छौँ। उहाँहरूको पुरै परिवारको बिमा अलरेडी गरिसकेको छ बिमा बचतमा भनेदेखि अहिले चाहिँ मैले दुईजना छोरीहरूको काव्या र पल्लवीको चाहिँ बिमाको पेपर हस्तान्तरण गर्न आएको छु। हजुरलाई बिमा गर्दाखेरि कस्तो लाग्यो दिदी? गर्नुपर्छ यो बिमा गर्दाखेरि चाहिँ पैसा अलिअलि बचत हुन्छ भन्ने लाएर गर्नुभयो कि अथवा अरूले गरेको देखेर गर्नुभयो कि अथवा भोलिको दिनमा चाहिँ जम्मा गर्दै गर्दाखेरि चाहिँ मेरो नानी बाबुलाई पढ्नलाई हुन्छ अथवा चाहिँ केही काम गर्छु भन्दाखेरि सोचेको समयमा समय पुरा भएपछि पैसा आउँछ र सजिलो हुन्छ भन्ने के कुरा बुझ्नु भएर चाहिँ बिमा गर्नुभयो? अलिकति हाम्रो दर्शक श्रोताहरूलाई भनिदिनु न।
राम्रो लाग्यो मलाई बिमामा त, अरूले देखेर होइन, म आफैले नै बचत गर्नुपर्छ, छोराछोरीको भविष्य बनाउनुपर्छ भनेर म आफैले नै बचत गरेको हो।
यो बिमा गर्दाखेरि चाहिँ मानौँ न कोही व्यक्तिले चाहिँ 5 लाखको बिमा लिन्छु भनेर भन्यो भनेदेखि के एकैचोटि 5 लाख रुपियाँ बुझाउनु पर्ने हो रहेछ त?
होइन, अलिअलि गरेर आफूले जति सकिन्छ त्यति राख्ने हो।
किस्ताबन्दीमा 15 वर्ष लगाएर चाहिँ जम्मा गर्दै जाने र अवधि पुरा भएपछि आफ्नो जति जम्मा हुन्छ त्यसमा बोनस समेत थपेर दिने।
किस्ताबन्दी।
मान्छेहरूलाई चाहिँ कस्तो कन्सेप्ट छ भनेदेखि 2 लाखको बिमा गर्ने भनेर भन्यो भनेदेखि एकैचोटि चाहिँ 2 लाख रुपियाँ लगाएर बुझाउनु पर्ने भन्ने हुन्छ क्या, तर त्यो त होइन।
हुँदैन त्यसरी।
2 लाखको बिमा गर्ने हो भनेदेखि यहाँहरूले दिनको चाहिँ 40 रुपियाँ जम्मा गरे पुग्छ है। यहाँहरूले चाहिँ 1 लाखको बिमा गर्ने हो भनेदेखि दिनको 20 रुपियाँ जम्मा गरे पुग्छ। हजुरहरूले 15 वर्ष, 20 वर्ष अथवा 10 वर्ष समय अवधि लगाएर चाहिँ बचत गर्ने हो र त्यो बचतमा कम्पनीले मुनाफा समेत थपेर यहाँहरूलाई दिन्छ। र यो लिने दिनेको बिचमा चाहिँ कथम कदापि कुनै अप्रिय घटना घट्यो, कुनै त्यस्तो कारणवश केही भयो भनेदेखि कम्पनीले आफ्नो सेवा सुविधाहरू दिने हो। र म सम्पूर्ण साथीहरूलाई के पनि भन्न चाहन्छु भनेदेखि बिमा गर्नको लागि सबैभन्दा ठुलो धनभन्दा पनि ठुलो चाहिँ मन आवश्यक हुन्छ है।
हो त्यो चाहिँ।
तपाईँको धन भएको मान्छेको मन छैन भनेदेखि उसले बिमा गर्दैन, तर मन छैन धन मात्र छ भनेदेखि गर्दैन। तर मन छ धन छैन भनेदेखि पनि त्यो मान्छेले जसरी हुन्छ खोजेर हुन्छ, जुटाएर हुन्छ, कमाएर हुन्छ, बिमामा बचत गर्छ भन्ने कुरा चाहिँ म यहाँहरूलाई बताउन चाहन्छु। र एलआइसी नेपालमा चाहिँ सुदीप भाइसँग चाहिँ आबद्ध भएर बिमा गर्नुभयो भनेदेखि यहाँहरूले लामो समयसम्म चाहिँ सर्भिस पाउनुहुन्छ र साथसाथै बिमाको चाहिँ यहाँहरूले सेवा सुविधा पनि पाउनुहुन्छ भन्दै मैले यो मेरो भान्जीहरूको बिमाको पेपर चाहिँ दिदीलाई दिँदैछु। र दिदी हजुरलाई धेरै धेरै बधाई छ र आगामी दिन अझै धेरै उत्तर उत्तर प्रगति होस्, बचत बिमामा बचत गर्न मन लागोस्, ब्याङ्कमा बचत गर्न मन लागोस् होइन, विभिन्न सङ्घ संस्थामा पैसा बचत गर्न मन लागोस् भन्दै उत्तर उत्तर भविष्यको कामना गर्दै यो पेपर मैले हजुरलाई हस्तान्तरण गरेँ।
हजुरलाई पनि।
धन्यवाद। ल है त साथीहरू, तपाईँहरू पनि यसै गरी चाहिँ बिमाको विषयमा जानकारी लिन चाहनुहुन्छ, बिमा गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ मलाई सोध्न सक्नुहुनेछ।
हस्, हजुरलाई पनि धन्यवाद।
करिब करिब दिदीलाई मैले चाहिँ यो बिमाको पेपर हस्तान्तरण गरिसकेँ। उहाँहरूको चारैजना फ्यामिलीको चाहिँ हामीले बिमा बचत गरेका छौँ र अहिले चारैजनाको बिमा बचत गरिए तापनि मैले अहिले चाहिँ दुईजना भान्जीहरूको पेपर ल्याएर उहाँहरूलाई बुझाएँ र उहाँहरू दिदी भिनाजुको पनि चाँडोभन्दा चाँडो पेपर म लिएर आउनेछु, बन्दैछ पनि भनेर भन्न चाहन्छु। र देशभित्र तथा देश बाहिर रहनुभएका मेरा जति पनि साथीभाइहरू हुनुहुन्छन्, मलाई चिन्ने अथवा दिदीलाई चिन्ने जति पनि साथीभाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ बिमाको लागि चाहिँ मलाई मेसेज गर्न सक्नुहुनेछ।
नेपालमा 17वटा बिमा कम्पनी छ, यहाँले जहाँ बिमा गर्दा पनि हुन्छ। तर सुदीप भाइसँग बिमा गर्दाखेरि चाहिँ के हुन्छ भन्दा सुदीप भाइ चाहिँ निरन्तर रूपमा चाहिँ यही बिमा कम्पनीमा आबद्ध रहिरहन्छ। तपाईँलाई 15 वर्ष 20 वर्षसम्म दिनुपर्ने सेवा सुविधा सर्भिसमा चाहिँ कन्जुसाइ नगरिकन चाहिँ सुदीप भाइ अगाडि बढ्छ भनेर म भन्न चाहन्छु। र दिदी, अब जाँदा जाँदै हजुरलाई एउटा क्वेसन, बिमाको चाहिँ यो पेपर मैले हजुरलाई दिइसकेपछि अब यसलाई हजुरले सुरक्षित राख्ने हो कि यसलाई बाहिर फाल्ने हो? ल हाम्रो दर्शकहरूलाई भनिदिनु त।
सुरक्षित राख्ने
हो, यो किन सुरक्षित राख्नुपर्छ भनेदेखि भोलिको दिनमा आवश्यक पर्दाखेरि यो पेपर लगेर कम्पनीमा दिने अनि आफ्नो चाहिँ पैसा लिने गर्नलाई चाहिँ यो पेपरलाई चाहिँ सुरक्षित राख्नुपर्छ है। धेरै जसो व्यक्तिहरूले चाहिँ के गर्नुहुन्छ भनेदेखि बिमा गरी भन्नुहुन्छ, पहिलो किस्ता दिनुहुन्छ अनि त्यसपछि बिमामा पैसा जम्मा गर्नु हुँदैन र अप्ठ्यारो परिस्थिति आयो भनेदेखि मैले बिमा गरेको थियो पैसा दिएन भन्ने किसिमको चाहिँ लान्छनहरू लगाइरहेका हुन्छन्। वास्तवमा हामीले बिमा गरिसकेपछि आफ्नो पैसा चाहिँ समयमा बुझाउनु पर्दछ र आफूले बुझाएको चाहिँ पैसाहरू समयमा बुझाउनु पर्दछ र आफूसँग भएको यो बिमाको पेपर चाहिँ आफूसँग सुरक्षित राख्नु पर्दछ भन्दै यहाँहरू सम्पूर्णलाई चाहिँ बिमाको लागि बचतको लागि म चाहिँ सम्झिन चाहन्छु। र कुनै पनि बेलामा यहाँहरूले मलाई सम्झिनु भयो, मेसेज गर्नुभयो, फोन गर्नुभयो भनेदेखि यहाँहरूलाई सेवा दिनको लागि म तयार छु भन्दै हाम्रो अफिसको टेलिफोन नम्बर यहाँ तल राखिएको छ, तपाईँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद, जय एलआइसी।